नमस्ते यहाँहरू सबैलाई मेरो युट्युब च्यानल सुवेदी हरिश क्रिएसनमा म हरिशचन्द्र सुवेदीको कोटीहोम सम्बन्धी यो मेरो छैटौँ भिडियो हो। यसभन्दा अगाडिका सुन्दर भिडियोहरू हजुरहरूले हेरिसक्नु भएको होला।
केशवाय श्रीब्रह्मणेभ्यो नमः।
हेर्नुभएको छैन भने मेरो युट्युब च्यानल सुवेदी हरिश क्रिएसनमा गएर ती सबै रमाइला र अविस्मरणीय भिडियोहरू हेर्न सक्नुहुनेछ।
सर्वतीर्थफले तस्मै भगवते नमो। भनिसकेपछि कलेजीमा भइसकेपछि चढाइदिके विभूषिताय गौरी सुताय नमः।
र आजको भिडियो विशेष गरी मन्त्रदान सम्बन्धी छ र यसबाहेक बिहानीको समयमा कोटीहोमका सुन्दर दृश्यहरू लगायत विविध रमाइला विषयवस्तुहरू प्रस्तुत गरेको छु।
ओम ओम विष्णवे नमः।
भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। यी सुन्दर बाजाका धुनहरू भक्तजनहरूलाई स्वागत गर्नको लागि कोटीहोमको गेटमा बिहानै तम तयार भएर बसिसकेका हुँदा रहेछन्। मन्त्रदानको लागि सर्वप्रथम कोटीहोमको सचिवालयमा नाम दर्ता गराउने र केही रकम त्यहाँ भुक्तानी गर्नुपर्ने रहेछ।
के रहेछ? ए नमस्ते।
शुभ प्रभातको समय कोटीहोमको निकै शान्त र सुन्दर हुँदो रहेछ।
शेषाय नमः।
यहाँका स्वयंसेवकहरूले कोटीहोमको सरसफाई लगायत दिउँसोको लागि तयारी हुँदो रहेछ। अहिले हामी यहाँ नवग्रह भगवानको दर्शन गर्दैछौँ।
या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। भूतेषु दुर्गारूपेण संस्थिता नमो नमः।
हुन्छ, जाऊँ न।
ममेव तया कार्यमस्मद्वैरिविना
अहिले हामी पाठ पारायण स्थलतर्फ जाँदैछौँ, जहाँ मन्त्र सुन्ने, रुद्री, ग्रह शान्ति लगायतका विविध कार्यहरू यहाँ हुने रहेछ।
श्रीकृष्णाय वयं नुमः। रूपाङ्गदार्जुन वसिष्ठ विभीषणादिभिः पुण्यानिमान् परम भागवतान् नमामि।
हामी अब त्यसै स्थानतर्फ जाँदैछौँ।
पुण्यानिमान् परम भागवतान् नमामि। ॐ श्री हरे नमः। श्री परमात्मने नमः। ॐ न मन्त्रं न च ॐ न मन्त्रं न यन्त्रं तदपि च न जाने स्तुतिमहो न चाह्वानं ध्यानं तदपि च न जाने स्तुतिकथा न जाने।
मोचितमाम्ब परं तवैव समावादगी नास्ति पापग्नि वदन्वय मनसि न खलु काचन कालकलास्ति मे, न खलु काचन कालकलास्ति मे देवी प्रसीद मातरे जगतो। चरण कमलको भगवानलाई सम्झिनका निमित्तमा के के राख्न बाँकी छ ती सबै कुराहरूलाई, पवित्र कुराहरूलाई हेरिबक्सेला। र मलाई एउटा आफ्नो पात्र पूर्ण भएको छ कि छैन, पात्र यदि कम हुनाले कारबाहीमा परिएला, नेपालभित्र चाहे विदेशमा पनि होस्, यी पात्रहरू सबै पुग्ने हुनाले भन्ने भाव राखेर यी पूजाका सबै पात्रहरू आफ्ना शिवजीलाई पनि ध्यानमा राखेर आफूले सुरक्षित गरिबक्सेला। गुरुदेवजीहरू मैले नमन गरी टक्क शरीरलाई राख्न पर्यो, मेरुदण्डलाई सिधा बनाएर बस्न पर्यो। ओम नमः शिवाय भन्ने मन्त्रलाई हृदयमा धारण गर्दै ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रलाई हृदयमा धारण गर्दै ओम माधवाय नमः स्वाहा, ओम नारायणाय नमः स्वाहा। हस्तौ प्रक्षालनम, यो कर्म पात्रलाई छोइरहन पर्यो। भासः भनेपछि पवित्रेस्तो वैष्णव्यौ सवितुर्वः प्रसवोद्वनाम्य छिद्रेण पवित्रेण सूर्यरश्मिभिः तस्य पवित्रपति पवित्र पूत सिद्धित कामः पुने तिल र जौले पनि पूजा गर्दी बक्सेला। ओम जवोसि जीवयस्मा देखो देवरातिर्देवत्वान्तरिक्षयत ओम अक्षन्नमेव दत्तस्य प्रिया दुःखत अस्तोखत सोभानो विप्रानविष्टय मति जो जान्विन्द्रते हरि भनेपछि खाण भनेपछि छिर्दिने अनि आफूलाई पनि शिरमा सेचन गरिबक्सेला हो भनेपछि ती पवित्र कुशका टुक्राहरूलाई त्यही कर्म पात्रमा छोडिदिने र अनि एउटा पवित्र कुशको टुक्रा मात्र हातमा लिने। ओम पृथिवीतया धृता लोका देवीं त्वं विष्णुना धृता त्वं च धारय मां नित्यं पवित्रं कुरु। ओम पवित्रेस्तो वैष्णव्यौ सवितुर्वः प्रसवोद्वनाम्य छिद्रेण ओम त्वं पुरा सागरद्वन्नो विष्णुना विधृत करे नमित सर्वदेवश्च पाञ्चजन्य नमोस्तुते। पाञ्चजन्याय विद्महे पावमानाय धीमहि तन्न शङ्ख प्रचोदयात्। ओम शङ्खस्तदेवाय नमः। कामना हुन पर्यो, स्वार्थले भरिएको कामना हुनु भएन, निस्वार्थ भाव हुन पर्यो। कस्तो त भन्दा हे भगवान, यी मेरा दुईटा पवित्र नयन आँखाले हजुरको मात्र दर्शन गर्न परोस्, हजुरको मात्र। अनि त्यति भइसकेपछि यी मेरा दुईटा पवित्र कानले सधैँभरि हजुरको गुणानुवाद सुन्न परोस्, राम्रो मंगलमय मात्र कुराहरू सुन्न परोस् भन्ने कामना हुनु पर्यो। जन्म लिएका छौँ नि, भगवानले जन्म दिनुभयो, धरातलमा ल्याउनु भयो, हामीले पुत्रासो चित्रपितरो भवन्ति मानो मध्यरीरिखतायुर्गन्त द्योषसि गर्भधम् अम्बे अम्बिके बालिके नमानयरो नमः। ॐ सर्वेभ्यो देवेभ्यो नमः। ॐ सर्वेभ्यो ब्राह्मणेभ्यो ॐ सर्व सिद्धि बुद्धि सहिताय श्रीमन महागुरुगणाधिपतये। द्वादशैतानि नामानि अपठे शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्याये सर्वविघ्नोपशान्तये। अभीप्सितार्थसिद्ध्यर्थं पूजितो य सुरासुरै सर्वविघ्नहरस्तस्मै भगवान् गुरुगणाधिपतये नमः। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वमङ्गलं लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेऽङ्घ्र्यो स्मरामि। यत्र दिशन्तु नः सिद्धिं ब्रह्मेशान जनार्दन। विश्वेशं माधवं ढुण्डिं दण्डपाणिं च भैरवं वन्दे काशीं गुहां गङ्गां भवानीं मणिकर्णिकाम् अगजानन्दनं देवं वन्दे गजगजाननं। यत्कृपाले सतः सर्वे सिद्धिं गच्छन्ति साधका। वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ध्यानं समर्पयामि। भगवान् गुरुगणाधिपतये नमः।
भगवान गं गणपतये नमः, भगवान मंगलमूर्तये नमः भनिसकेपछि गणेशजीमा त्यो फुलेपछि आफ्नो अगाडि त्यहाँ अर्घको पात्र ठिक्क राखिएको छ। अब पर जल चढाएर पूजा गरिदिने। अष्टाङ्गो अर्घ्य उच्यते, गंगे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। मत्स्य मुद्रां प्रदर्शयेत्, शङ्ख मुद्रां प्रदर्शयेत् भनिसकेपछि अब पिता शक्तिले गायत्री मन्त्र श्रवण गराई बक्सेला। ममतामयी माता शक्तिले ओम नमो भगवते वासुदेवाय भन्ने द्वादशाक्षरी मन्त्रलाई श्रवण गराई बक्सेला। अर्घ्य पात्रमा गर्दैछु भन्ने भाव राखेर सूर्यनारायणलाई अर्घ्य चढाई बक्सेला। ओम एहि सूर्य सहस्रांशो तेजराशि जगदपति अनुकम्पय मां भक्त्या गृहणार्घ्यं दिवाकर अर्घ्यं समर्पयामि, अर्घ्यं निवेदयामि। अब सूर्यनारायणको हे भगवान म हजुरको पूजा गर्दैछु भन्ने भाव राखेर अर्घ्य जहाँनिर दिएको छ त्यहाँनिर सूर्यनारायणलाई फुल अक्षता चढाइ बक्सेला। ओम घृणी सूर्याय नमः। दीपनारायण भगवान गच्छ यतिष्ठ यावत् पूजां करोमि तापयामि। भगवान दीपनारायणाय नमः। पाद्यं जलं समर्पयामि। भगवान दीपनारायणाय नमः। हस्तयोर्घ्य जलं समर्पयामि। भगवान दीपनारायणाय समर्पयामि। नमः। आविरनारायणाय नमः। अक्षतान् समर्पयामि। भगवान दीपस्थ नारायणाय नमः। बक्सिन्छ मेरो जीवनको अन्धकारमय जीवनलाई उज्यालो प्रकाश दिइबक्सेला। जसरी ज्योति हजुरले उज्यालो दिसिन्छ त्यसै गरी भन्ने कामनाका सहित प्रार्थना। स्तुति शुभं भवत कल्याणम आरोग्यं सुख सम्पदा आत्मज्योतिर्प्रकाशाय दीपज्योतिर्नमोस्तुते। ध्यानं समर्पयामि। भगवान दीपस्थ नारायणाय नमो नमः। चढाइदिसी हजुर दियोमा। अब त्यति भइसकेपछि भव चढाइदिसी हजुर मुखमै। भगवान वरुण कलशाय नमः। आविरचूर्णं समर्पयामि। तिल यवान समर्पयामि। अक्षतान पुष्पं समर्पयामि। भगवान वरुण कलशाय नमः भनिसकेपछि अब फुल लिएर हात जोड्ने र ओम देवदानव संवादे मध्यमाने त्वयि तिष्ठति सर्वे यत काम फलप्रदा तत्प्रसादाय धस शुभ समय। भगवान गुरु गणेश प्रसन्नवाप्ति कामनयाः गणेश गुरु गणेश भगवान यगच्छ निमित्तमा आसनं समर्पयामि। गुरुगणाधिपतये नमः। चन्दनं समर्पयामि। भगवान गुरुगणाधिपतये नमः। आविरचूर्णं समर्पयामि। भगवान गुरुगणाधिपतये नमः। तिलयवान् समर्पयामि। भगवान गुरुगणां समर्पयामि। भगवान गुरुगणाधि सतेन च दुर्वाङ्कुरान् समर्पयामि। उनै गुरु गणेशलाई सम्झिँदै प्रार्थना दुवो पनि सँगै। सेवितं कपीत जम्ब फलचारुभक्षणम् उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पाद पङ्कजम्। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। गुरुगणाधिपतये नमः। भगवान गं गणपतये नमः। अब तिथि भइसकेपछि नमः। अधिदेवेभ्यो नमः। ओम अग्नये नमः। ओम प्रतिदेवेभ्यो नमः। ओम इन्द्रादि दश दिक्पालेभ्यो नमः। ओम ध्रुवदेष्टवसुभ्यो नमः। ओम धात्रादि द्वादशादितिभ्यो नमः। ओम वीरभद्राय नमः। ओम विनायकाय नमः। ओम ब्रह्मणे नमः। ओम विष्णवे नमः। ओम रुद्राय नमः। ओम अर्काय नमः। ओम वनस्पतिभ्यो नमः। ओम पशुपतिनाथाय नमः। धनेश्वराय नमः। बाणेश्वराय नमः। असितेश्वराय नमः। 64 ज्योतिर्लिङ्गेश्वराभ्यां नमः। रामेश्वराय नमः। केदारनाथाय नमः। बद्रविशालाय नमो नमः। कृष्णाभ्यां नमो नमः। गं गणपतये नमः भनेपछि अब फुल लिएर हात जोड्ने र भगवान मैले जति हजुरको नाम लिएँ, मैले जति सके हजुरको नाम लिएँ, हजुरको कारणले गर्दा अब मेरो प्रार्थनाद्वारा सबै कुराहरूलाई स्वीकार गरिबक्सेला भन्दै प्रार्थना। ओम सूर्य सौरमथिन्दुरिन्द पदवीं सन्मङ्गलं मङ्गलं संसनि राहुर्बलस्योन्नतिं नित्यं प्रीतिकरा भवन्तु ममति सर्वे नकुलाग्रह। त्यो कलशको मुखमा टक्क चढाई भगवानलाई अलिकति धूपबत्ती। ओम चन्द्रमा देवानां सद्भूतो गन्धाढ्यो गन्धोत्तम आग्रेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्। कर्पूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं भवं भवानी सहितं नमामि। कितशेखराय दिव्यंबराय च शिवाय वागर्थ विव संपृक्तौ वागर्थ प्रतिपत्तये जगदा पितरौ वन्दे पार्वती परमेश्वरौ। ध्यानं समर्पयामि। ॐ पुष्पाञ्जलिं समर्पयामि। ॐ भगवते साम्ब सदा शिवाय नमः। अब त्यति भइसकेपछि भगवानलाई जल चढाएर आह्वान गर्न पर्यो। ॐ नमः ससङ्गमौले वृषभाधिरूढ देवादिदेवी समय सदिव्यं सशोभनं दिव्यं सर्वसौख्यकरं शुभम् आसनं च मया दत्तं गृहाण परमेश्वर।
मन्त्रदानको कार्यक्रम सकिएपछि अब हामी निस्किँदैछौँ र कोटीहोम भएको स्थानतर्फ अवलोकन गर्नेछौँ।
गन्ध समेतं पाद प्रक्षालनार्थाय पञ्चामृत स्नानं समर्पयामि।
र अहिले युवक सरसँग भेट भयो। हामी फोटो सेसन, सानो फोटो सेसन गरेर हामी पवित्र स्थल कोटीहोमको यज्ञ स्थलतर्फ अवलोकन गर्दैछौँ, दर्शन गर्दैछौँ।
ॐ भगवते साम्ब सदा शिवाय। अब हामी कोटीहोम
हवन सामग्रीहरू गुरुहरूलाई हस्तान्तरण गर्दै
आग्रं यः कर्णिं यष्टिं सुवर्णां हेममादास्ये स्वं देवं पुरुषानहं यः शुचिप्रयतो भूत्वा जुहुयादाज्यमन्वहं सूक्तं पञ्च हिरण्यवर्णां हरिणीं सुवर्णरजस्कलां चन्द्रां हिरण्मयीं अश्वपूर्वां रथमध्यां हस्तिनादप्रमोदिनी तर्पयन्तीं पद्मे स्थितां पद्मवर्णां तां पद्मिनीमीं शरणम् अहं प्रपाणि तपसानुदन्तो मायान्तरायाश्च सत्यपासामलां जयश्यामलक्ष्मीं नाशयाम्यहं सुवर्णां हेममालिनीं सूर्यां हिरण्मयीं लक्ष्मीं जातवेदो वत्वं पुरुषानहम् अश्वपूर्वां रथमध्यां हस्तिनादप्रमोदिनीं श्रियं देवीमुपवहे श्री अहो ते मधुदेवीं च सहितं भव कर्दमं श्रियं वासय मे कुले मातरं पद्ममालिनीम्।
यस्ता यी हवन कुण्डहरू यहाँ 100वटा छन्, जसमा दैनिक गायत्री मन्त्रले हवन मनोकामना पुरा गर्ने कुण्ड हो यो।
पुष्पाञ्जलि। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं
भगवान विष्णुको स्वरूप शालिग्रामको दर्शन तथा पूजन गर्ने ठाउँ हो यो।
अनि भगवान सूर्यलाई जुन प्रकारले यो संसारलाई उज्यालो दिनुभएको थियो नारायण, त्यही प्रकार आज हामी हजुरको चरणमा बसेर आज ग्रह शान्ति स्वस्ति शान्ति यज्ञ गर्न गइरहेका छौँ। तसर्थ हजुरले मेरो जीवनमा सदा सर्वदा प्रकाशमान गराइदिनु होला। हे प्रभु सूर्यनारायण भनेर उठ्ने जल दिने के त्यो दिने हो। त्यसरी हात लिएर यदि दिव्य चरण दिनुभएको छ भगवानको नाम त्यसको बेला भन्नु है।
आजको यो भिडियो मन्त्रदान सम्बन्धी र गण्डकी कोटीहोमका दर्शनीय स्थलहरूको दर्शन गराउँदै अहिले हामी करिब करिब भिडियोको अन्तिमतिर आइपुगेका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद र भिडियो कस्तो लाग्यो प्रतिक्रिया र मेरो युट्युब च्यानल सब्सक्राइबको अपेक्षा राख्दै आजको लागि भिडियो यहीँ समाप्त गर्छु। फेरि भेटौँला। धन्यवाद।